मैले चाहिँ तिमी भने ल, उमेरले चाहिँ तिमी मभन्दा धेरै जुनियर छौ, फेरि गीत सङ्गीतको क्षेत्रमा त तिमी यहाँ माथि यति धेरै यति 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 धेरै माथि छौ, तर मैले एउटा बहिनी बहिनी मानेर चाहिँ तिमी भने ल।
खतरा पोडकास्टमा गएर मेरै सिक्री लाएर गएर मेरै कुरा काट्नु भएको।
हजुर, एकछिन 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 है, म चाहिँ भर्खर यो सिक्रीको कुरा एकदम धेरै आयो क्या मेरो मोबाइलमा, अनि भर्खर इन्टरभ्यू हेरेर आएको म ताजा कुरा तपाईँहरूलाई के बताउँछु भने तपाईँहरू कतिजनालाई चाहिँ त्यो प्रश्न र एन्सरले मेल खाएको जस्तो फिल भयो कि नै? मलाई त पटक्कै भएन क्या। किन भएन भने त्यो इन्टरभ्यूमा चाहिँ एउटा के अरे अबाउट you भन्ने सेगमेन्ट रहेछ, एकचोटि सबै गएर हेर्नु है, धेरै पछाडि छैन, स्टार्टमै छ कि। अनि अबाउट you भन्ने सेगमेन्टमा चाहिँ त्यो इन्टरभ्यू लिने बहिनीले तपाईँलाई चाहिँ तपाईँले मोबाइल स्क्रोल गर्दै जाँदाखेरि के कुरामा हाँसो उठेको छ अहिलेसम्म अथवा उठ्छ समथिङ लाइक that, त्यस्तै त्यस्तै प्रश्न गर्नुभएको छ क्या। अनि कसरी चाहिँ त्यो प्रश्नले मेल खान्छ त्यहाँनिर त्यो एन्सरसँग जस्तो लाग्यो क्या मलाई। त्यहाँ प्रश्न बरु कस्तो हुनुपर्ने थियो भने तपाईँले कहिलेकाहीँ आफ्नो बहुमूल्य सामान अथवा ज्वेलरीहरू कतै छुटाउनु भएर कसैले इमान्दारितापूर्वक तपाईँलाई पुर्याइदिनु भएको छ भनेर प्रश्न सोधेको भए चाहिँ कलाजीले चाहिँ एन्सरमा यस्तो यस्तो भएको थियो, मैले अमेरिकामा सिक्री छुटाएको थिएँ अनि एलिनाले चाहिँ ल्याइदिनु भएको थियो भनेर भनेको भए त्यहाँ बल्ल प्रश्नले न्याय पाउँथ्यो होइन। अनि त्यो त फेरि उहाँले भन्नुहुन्न, किनकि त्यति गतिलो त कसरी बनाउनुहुन्छ र त्यत्रो कन्ट्रोभर्सी भइसकेपछि उसलाई त्यसरी राम्रो बनाउने भए त के अरे एलिनाको कुरामा मोड है, मोड्नुहोस् है भनेर त्यो भिडियो पनि आउट भएको देखेँ कि। अब त्यसरी आफूलाई त्यो प्रचार गर्न खोजेको मान्छेले त कसरी उसलाई राम्रो बनाएर त पक्कै पनि भन्नुहुन्थेन। तर प्रश्नमा चाहिँ त्यो केही पनि थिएन नि त, तपाईँको सामान कतै छुटेको थियो, कसैले पुर्याइदिनु भएको छ भन्ने प्रश्न छ र त्यहाँ त मैले सुनेन त्यस्तो त। प्रश्न चाहिँ तपाईँलाई के कुरामा हाँसो उठ्यो भन्ने छ, एन्सर चाहिँ मेरो सिक्री लगाएर पोडकास्टमा एकजना गएर बोल्नुभएको थियो, त्यो देख्दा हाँसो लाग्यो रे। त्यसमा त बरु तपाईँलाई रिस उठ्नुपर्ने थियो यदि साँच्चैको हो भने। अनि तपाईँलाई हाँसो चाहिँ किन उठ्यो भनेको? अनि तपाईँलाई कि त त्यो इन्टरभ्यूभरिमा बोल्दै जाँदा त्यो प्रसङ्ग आउँदैन कि बरु यही प्रश्नमा चाहिँ यही एन्सर ठोकिदिन्छु भनेर चाहिँ त्यो कुरा ल्याउनु भएको हो। कमसेकम प्रश्न अनुसारको एन्सर दिनु कि त तपाईँ जिन्दगीमा हाँस्नु नै भएको थिएन, तपाईँको मोबाइलमा अहिलेसम्म कुनै पनि हाँस्ने कुरा आएकै थिएन। अनि अर्को कुरा चाहिँ एलिनालाई चाहिँ बधाई, कमसेकम तपाईँले हँसाउनु त हँसाउनु भयो नि त दिदीलाई होइन। अनि दिदी यसरी चाहिँ यो हामीले चाहिँ तपाईँहरूलाई कलाकार बनेर गहना मानिदिनु पर्ने, तपाईँ आफू एउटा कलाकार भएर चाहिँ अर्को कलाकारलाई मिडियामा गएर त्यसरी चोर जसरी धज्जी धज्जी उडाउने त्यो त अलि मिलेन होला नि होइन। यदि एलिनाको इन्टेन्सन त्यस्तो गलत थियो अथवा उसमा इगो थियो त्यस्तो हुन्थ्यो भने उसले लगाएको सिक्री उसलाई थाहा थियो नि त तपाईँको सिक्री हो भन्ने, अनि बोल्दै जाँदा देखिन्छ भन्ने पनि थाहा थियो। फेरि तपाईँको जस्तो सानो सोच उसको भएन होला नि त, फेरि उसलाई फुर्सद पनि छैन होला क्या, त्यो निकालेर एउटा निकालेर अर्को लगाउने त्यति फुर्सद पनि छैन क्या। ऊ यति धेरै बिजी कलाकार हो, मलाई पर्सनल्ली एकदमै मनपर्छ उसले गरेको सङ्घर्ष। एउटा महिला भएर चाहिँ यति धेरै सङ्घर्ष गरेर आफूलाई त्यो क्यापेबल बनाएको छ नि। अनि अहिलेसम्म जति पनि फ्यान फलोइङहरू छ नि उसको प्योर छ क्या, सो कल्ड कोही पनि छैन, एकदम प्योर फ्यान फलोइङ छ। त्यही भएर दिदी मलाई चाहिँ कमसेकम फेरि तपाईँहरूको त्यो प्री प्लानिङ भिडियो रहेछ क्या, त्यो प्री प्लानिङ सरी इन्टरभ्यू पनि कस्तो प्रश्न र एन्सरलाई मेल नखाने बनाउनु भएको। कमसेकम यो प्रश्न मैले गर्दा यो चाहिँ एन्सर दिनु भनेर बनाएको भए पनि यसो मिल्थ्यो होला क्या। प्रश्न एकतिर छ प्रसङ्ग अनि एन्सर चाहिँ अर्कोतिर छ। अनि चोर जसरी गराउनु भएको छ क्या त्यहाँ चाहिँ तपाईँको सिक्री, तपाईँको जतिको सिक्री लाउनै नसक्ने कलाकार पनि त होइन नि त। अनि एउटा महिला भइसकेपछि तपाईँको पनि आफ्नो छोरी छ, आफ्नो छोरीको कुरा गर्दा त्यति इमोसनल हुने मान्छेले उसको मम्मीले पनि त्यो भिडियो हेर्दाखेरि कस्तो फिल भयो होला होइन। त्यही भएर चाहिँ अरूको विषयमा बोल्दा त्यसमा नि तपाईँ त यस्तो सिनियर कलाकार होइन, सिनियरको हिसाबमा त गीत चलेको हिसाबमा पपुल्यारिटीको हिसाबमा त एलिना तपाईँभन्दा अगाडि नै गइसकिन्, तर एउटा उमेरको हिसाबले त तपाईँ सिनियर हुनुहुन्छ नि त, आफ्नो सिनियरिटीको पनि ख्याल गर्नु। तपाईँको कुराले चाहिँ अहिले आफूले आफ्नो व्यक्तित्व कहाँसम्म पुर्याउनु भयो भन्ने कुरा चाहिँ त्यो एउटा सानो सिक्रीले गर्दा तपाईँको व्यक्तित्व झल्कायो दिदी है। अनि एलिनालाई चाहिँ दिदीको सिक्री राम्रैसँग फर्काइदिएको रहेछु, त्यसको लागि चाहिँ धन्यवाद। अनि एउटा दुइटा भिडियो पनि बनाएर दिनु पर्थ्यो, दिने बेलामा कसरी दियो त्यो चाहिँ हामीलाई थाहा भएन, मिल्छ भने बरु भनिदेऊ भिडियोमा है। अनि गुड लक एलिना। अनि कला दिदीलाई चाहिँ बोल्दा विचार पुऱ्याउनु ल। अनि इन्टरभ्यूमा जाँदा कहिले पनि त्यसरी प्री प्लान गरेर क्वेसन यो त्यो भनेर जानु हुँदैन। इन्टरभ्यूमा चाहिँ जस्तो ऱ्यान्डमली क्वेसन आउँछ नि त्यसको एन्सर दिन सक्ने, त्यसको फेस गर्न सक्ने भएर जानुपर्छ ल दिदी। Thank you, thank you so much Elina for your comment. Planning number 2 वाला प्रश्न अनि एन्सर भनौँ, सायद तिमी पनि भेटायौ होला त्यो चाहिँ। मैले चाहिँ तिमी भने ल, उमेरले चाहिँ तिमी मभन्दा धेरै जुनियर छौ, फेरि गीत सङ्गीतको क्षेत्रमा त तिमी यहाँ माथि यति धेरै यति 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 धेरै माथि छौ, तर मैले एउटा बहिनी बहिनी मानेर चाहिँ तिमी भने ल। प्लानिङ नम्बर 2 वाला प्रश्न चाहिँ कहाँनिर थियो भने कुन चुज गर्नुहुन्छ भन्ने सेगमेन्टमा साङ्गीतिक क्षेत्रमा दुवैजना साङ्गीतिक क्षेत्रमा भएको हिसाबले चाहिँ एलिना चौहान कि विष्णु सापकोटा भनेर सोध्नु भएको थियो क्या। अनि उहाँले चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँसँग कम्पेयर गर्नलाई, एलिनासँग कम्पेयर गर्नलाई अरू पनि मान्छे ल्याएर राखिदिन सक्नुहुन्थ्यो होइन, उहाँलाई नै ल्याएर जोड्नु पर्थ्यो भन्ने चाहिँ थिएन। एउटा सकिसकेको टपिकलाई बार बार नाम जोडिदिएर चाहिँ त्यो ल्याउनु पर्ने आवश्यकै थिएन, प्रश्नमा त्यो जोड्नु पर्ने आवश्यक नै थिएन होइन। अनि एन्सरमा पनि कलाजी चाहिँ साङ्गीतिक क्षेत्रमा साङ्गीतिक क्षेत्र वाइज जानुभयो भने त अब एलिनालाई नै चुज गर्नुपर्छ, अनि उहाँले त एलिनाको नाम लिने कुरै भएन, त्यो हिसाबले उहाँ चाहिँ क्षेत्रगत हिसाबमा जानुभयो क्या। अनि गण्डकी र धौलागिरी हामी वारिपारी, त्यही भएर चाहिँ मैले विष्णुलाई रोजेँ, he so sweet भन्नुभयो। व्यक्तिगत हिसाबमा रोज्न पाइन्छ, जसले जसलाई पनि रोज्न पाइन्छ, तर प्रश्नले मागेको एन्सर दिनुपर्छ जस्तो लाग्छ क्या मलाई। उहाँले व्यक्तित्वको हिसाबले भनेर सोधेको भए पनि ठिकै थियो, उहाँले चाहिँ दुवैजना साङ्गीतिक क्षेत्रमा भएको हिसाबले भन्नुभएको छ क्या। त्यो हिसाबले चाहिँ उहाँको एन्सरमा मलाई लाग्छ विष्णुजी पनि एग्री हुनुहुन्न होला जस्तो लाग्छ, किनकि उहाँलाई पनि थाहा छ नि त एलिना कति धेरै माथि छ साङ्गीतिक क्षेत्रमा भन्ने कुरा। उहाँले चाहिँ विष्णुजीलाई बरु अरू कोही बिजनेसम्यानहरूसँग ल्याएर कम्पेयर गर्नुभएको भए त्यसरी विष्णुजीलाई पनि प्रश्न गर्न, मतलब विष्णुजीको कुरा पनि ल्याएर जोड्न मन लागेको भए चाहिँ अरू बिजनेस गर्ने बिजनेस मान्छेहरूलाई ल्याएर चाहिँ बिजनेस पोलिसी वाइज चाहिँ को ठिक लाग्छ तपाईँलाई, फल्नु या विष्णु सापकोटा भनेको भए चाहिँ त्यहाँनिर बरु ठिकै हुन्थ्यो क्या, त्यस्तो राख्नै मन लागेको भए। अनि एलिनासँग चाहिँ कम्पेयर गर्नको लागि अरू कुनै कलाकार नभेटाएर चाहिँ विष्णुलाई नै ल्याएर जोड्नु पर्ने थियो, थिएन होला नि त। अनि कला दिदी तपाईँ चाहिँ मैले यस्तो पहिला पहिला कस्तो सिनियर लाग्थ्यो क्या, अनि गीतहरू पनि सुनेको हो नसुनेको होइन, तपाईँले जतिसुकै प्रतिशोध साधे पनि यहाँनिर चाहिँ एउटा कलाकारिताको हिसाबले चाहिँ एउटा कलाकारले अर्को कलाकारलाई गर्ने सम्मानको हिसाबले पनि अनि उसको एलिनाको चाहिँ कलाकारिताप्रति गरेको उसको त्याग, तपस्या, उसको सङ्घर्ष हेरेर पनि तपाईँले अरू जेसुकै कुरामा हाम्रो कन्ट्रोभर्सी आए पनि साङ्गीतिक क्षेत्रको हिसाबले सोध्नुभयो तपाईँले, त्यसको लागि चाहिँ एलिना नै हो भनेर भन्न सक्नु पर्थ्यो कि। तपाईँले त्यो भनेको भए चाहिँ त्यो अगाडिको सिक्रीवाला कुरालाई पनि धेरैले माफ दिन्थे क्या। तपाईँले त यहाँनिर आउँदाखेरि पनि साङ्गीतिक हिसाबमा पनि विष्णुजीलाई भन्दा उसलाई धेरै पछाडि राख्नुभयो क्या। तपाईँ त्यो नामै लिन चाहनु भएन। कमसेकम मान्छे जतिसुकै दुश्मन भए पनि उसको राम्रो कर्म, उसको चाहिँ क्षमताको हिसाबले चाहिँ जो जेमा पोख्त छ त्यो कुरा चाहिँ भनिदिन सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हरेक इन्डिभिजुअलको चाहिँ आफ्नो आफ्नो रेस्पेक्ट हुन्छ कि सबैले आफ्नो रेस्पेक्ट चाहन्छ। जसरी तपाईँले सिक्रीको विषयमा बोल्नुभयो त्यो हिसाबले त उसलाई यति धेरै के अरे तल खसाल्नुभयो होइन, तर तपाईँले तल खसालेर ऊ त्यो तल खस्ने त होइन, तर पनि तपाईँ आफ्नो व्यक्तित्वलाई पनि त्यत्तिकै तल खसाल्नुभयो क्या। अनि मलाई त लाग्थ्यो कि साङ्गीतिक क्षेत्रमा भनेर भन्ने बित्तिकै तपाईँले एलिनालाई नै रोज्नुहुन्छ होला भनेको त विष्णु सापकोटा he so sweet भन्नुभयो, अनि क्षेत्रगत हिसाबमा गण्डकी र धौलागिरी भनेर भन्नुभयो दिदी है। त्यति धेरै प्रतिशोध चाहिँ नसाधेको भए हुन्थ्यो। यति हो, त्यही हो। यो चाहिँ प्लानिङ नम्बर 2 वाला प्रश्न र एन्सर भेटाएको मैले ल। Thank you.
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि